लेखकलाई पक्राउ गर्नुपर्ने जेनजीको माग, पक्राउ पर्लान् त यी तीन नेता, यसको पुरा जानकारी। जेनजीले खोजेको उत्तरदायी सरकारी संयन्त्र निर्माणको प्राथमिकताका साथ लागिरहेका छौँ, मन्त्री घिसिङको भनाई। निर्वाचन आयोगको बैठक बस्दै मतदाता नामावली सङ्कलन खुलाइँदै। एमालेमा युवाहरूले थाले पार्टी रिफर्म रिभोल्युसन अभियान। आन्दोलनमा गाडी गुमाएकाहरूलाई स्काईबेलको राहत, 10 लाखसम्मको सहयोगसहित नयाँ गाडी दिइने। आन्दोलन एमालेका 64 पार्टी कार्यालय र नेता कार्यकर्ताका 185 भन्दा बढी घर जलाइयो। देउवाको घरमा पैसा भेटिएको झुटो हो भनेर कन्भिन्स गर्नुपर्छ भन्दै चतुरबहादुर चन्द बोलेपछि हंगामा। विशेष महाधिवेशन डाक्न 1880 र देउवालाई हटाउन चाहिन्छ 3133 प्रतिनिधि। भारतमा फैलियो जेनजी आन्दोलन, 4 जनाको मृत्यु, भाजपा कार्यालयसहित धेरै ठाउँमा आगजनी। बोलायो प्रतानपति सम्मेलन, सुरक्षा चुनौती बढ्दै गएको निष्कर्ष। ओली लेखक र गुरुङलाई राजनीतिक क्रियाकलापमा बन्देज लगाउन रासपाको माग। यात्रुलाई शास्ति हुन नदिन दाउन्नेमा आकस्मिक मर्मत सम्भार टोली। जुवातास खेलिरहेको अवस्थामा 4 जना पक्राउ। जाउला खेलमा फेरि खस्यो पहिरो, ठुलो पृथ्वी राजमार्ग अवरुद्ध। आन्दोलन छानबिन आयोगले आजबाट काम थाल्ने। बडा दशैंमा उपत्यका छोड्नेहरूको भिड। महानगरले राख्न थाले ट्राफिक कोन, करो भएकाले बाइक चलाउन हटाउन नसक्ने। नेपालमा सत्ता पलट गर्ने जेनजी आन्दोलनको कारणले युथ बल्ज। आज प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रको नाममा सम्बोधन गर्ने। सहमहामन्त्री आचार्यले नक्खु कारागारबाट लामिछानेलाई प्रकरण नियतमाथि नियतिको प्रहार। पृथ्वी राजमार्गमा यातायात अवरुद्ध। कुन कुन ठाउँको यातायात अवरुद्ध भए त? पृथ्वी राजमार्गमा यातायात अवरुद्ध भएपछि शास्ति पर्यो जनतालाई। सुनको मूल्य तोलामा 1700ले घट्यो, आज कतिमा हुँदैछ त कारोबार? प्रचण्डले फरक भूमिकाको प्रस्ताव गर्नुभएको छ। वर्षमान पुनः अनन्त। निर्वाचन आयोगको बैठक बस्दै मतदाता नामावली सङ्कलन खुलाइँदै। रामप्रसाद राई गाउँपालिका 6 वैकुण्ठेमा विद्युत मिल सञ्चालनमा। सुकिलो नोट साट्न ब्याङ्कमा घुइँचो तर पाएनन् सुकिलो नोट। 4 राजदूतले एकैसाथ भेट्दै छन् प्रधानमन्त्री कार्कीलाई। र कोशीका मुख्यमन्त्री कार्कीको आक्रोश, हुकुमी शासन चल्दैन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब भने पुरा समाचार। नारायणगढ सडक खण्डको सबैभन्दा चुनौतीपूर्ण मानिने नवलपरासीको दाउन्ने खण्डमा दशैं अवधिभर यात्रुलाई शास्ति हुन नदिन विशेष तयारी गरिएको छ। सामान्य वर्षमा समेत सडक अवरुद्ध हुने समस्यालाई दृष्टिगत गर्दै आवश्यक उपकरणसहित आकस्मिक मर्मत सम्भार टोलीलाई 24 घण्टा परिचालन गरिएको छ। नारायणगढ बुटोल सडक विस्तार आयोजना पूर्वी खण्डमा सूचना अधिकारी इन्जिनियर शिव खनालले दाउन्ने सडक खण्डमा चिप्लो भएर वा भाँसिएर यात्रुले भोग्नु परेको शास्तिलाई ध्यान दिँदै यो टोली 24 घण्टा तयारी अवस्थामा राखिएको जानकारी दिनुभएको छ। अवरोध तत्काल हटाउनका लागि टोलीको आवश्यक हेभी उपकरण र प्राविधिक जनशक्तिको व्यवस्थापन गरिएको छ। हेभी उपकरणहरू तर्फ 3वटा जेसीबी, एउटा लोडर, एउटा स्काभेटर र 2वटा पानी ट्याङ्की रहेको जनाइएको छ। त्यस्तै जनशक्तितर्फ प्राविधिक सहयोगको आवश्यकता जनशक्तिलाई दशैंको सट्टा अन्य बिदा पाउने शर्तमा व्यवस्थापन गरिएको छ। उता काङ्ग्रेसमा विशेष महाधिवेशन बोलाउन केन्द्रीय प्रतिनिधिहरूको हस्ताक्षर अभियानले हलचल पैदा गरिरहेको बेला दुईवटा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पार्टी नेतृत्वले अठोट गरेमा मङ्सिरभित्रै नियमित महाधिवेशन गर्न सकिने विकल्प अगाडि सारेका छन्। नियमित महाधिवेशनका लागि क्रियाशील सदस्यताको नवीकरण र सदस्यता वितरणको काम बाँकी रहेको बेला विधानको प्रक्रिया विलम्ब गरेर नियमित महाधिवेशन गर्न सकिने विकल्प उनीहरूले अगाडि सारेका छन्। आगामी मङ्सिरको मसान्तसम्म सभापति शेरबहादुर देउवा नेतृत्वको वर्तमान केन्द्रीय कार्य समितिको 4 वर्षको कार्यकाल सकिँदैछ। केन्द्रीय समितिको म्याद नबढाई नियमित महाधिवेशनमा जाने निर्णय केन्द्रीय कार्य समितिबाट भएमा विशेष महाधिवेशनमा जान नपर्ने तर्क उनीहरूको छ। तर सभापति तयार नभएको विशेष महाधिवेशनको विकल्प अगाडि बढाउनु परेको उनीहरूको भनाइरहेको छ।
त्यस्तै देउवाको घरमा पैसा भेटिएको भन्ने कुरा झुटो हो भनेर कन्भिन्स गर्नुपर्छ भन्दै नेपाली कांग्रेस जिल्ला कार्य समिति बैतडीका सभापति तथा नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दको क्लिप सार्वजनिक भाइरल भएको छ। उक्त क्लिपलाई लिएर सामाजिक सञ्जालमा प्रयोगकर्ताले तीव्र आलोचना गरिराखेका छन्। फेसबुक प्रयोगकर्ता दिलबहादुर तिम्लीले मंगलबार दिउँसो 3:06 उक्त भिडियो पोस्ट गरेका थिए। उक्त भिडियोलाई यो समाचार तयार पार्दासम्म 9,35,000 धेरै पटक हेरिएको छ भने 7,800 भन्दा धेरै पटक सेयर गरिएको जनाइएको छ। 28 सेकेन्ड लामो भिडियोको क्याप्सनमा लेखिएको छ, गाउँ गाउँमा गएर जनतालाई देउवाको घरमा पैसा भेटिएको होइन भन्नुपर्छ। कांग्रेस कार्यकर्ता नेपाली कांग्रेसका नेता कार्यकर्ता 2007 सालमै छन्, अझै जनतालाई जे भने पनि पत्याउँछन् भन्ने सोच राख्दछन्। ती मानिसहरू सन्तुलन गुमाएका, मानसिक सन्तुलन गुमाएकाहरूलाई के थाहा होस् जेनजी पुस्ता कुन युगमा छ भनेर अझै पनि यिनकै पछि लाग्ने दुई खुट्टे भेडाहरूको उपचार यो दुनियाँमा सम्भव छैन, यस्तो लेखिएको छ। यस्तै सामाजिक सञ्जाल एक्समा प्रयोगकर्ता टिमुरेले पनि मंगलबार बिहान 11:30 बजे सोही भिडियो सार्वजनिक गरेका छन्। उनले लेखेका छन्, देउवाको घरमा भाडाको कोठामा पैसा भेटिएको होइन भनेर जनतालाई कन्भिन्स गर्नुपर्छ। कांग्रेस नेता चतुरबहादुर चन्द CAN अध्यक्ष सामाजिक सञ्जालमा भाइरल उक्त क्लिपको पछाडि ब्यानरमा संविधान दिवस 2082 लेखिएको छ भने आयोजकमा नेपाली कांग्रेस जिल्ला कार्य समिति बैतडी देख्न सकिन्छ। त्यसैले उक्त क्लिप संविधान दिवस अर्थात् 3 असोजमा कांग्रेसको बैतडीमा भएको कार्यक्रममा हुन सक्ने अनुमान लगायो। त्यसपछि संविधान दिवसमा कांग्रेस बैतडी सर्च गरेर सामाजिक सञ्जालमा फेसबुकमा सर्च गर्यौं। यसरी खोज्दा संविधान दिवसको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै नेपाली कांग्रेस बैतडीका सभापति क्याप्सन सहित 19 सेप्टेम्बर 3 असोज दिउँसो 3 बजे सार्वजनिक क्लिप फेला परेको छ। नेपाली कांग्रेसको जिल्ला कार्य समिति बैतडी नामक फेसबुक पेजबाट सार्वजनिक गरिएको उक्त भिडियोमा 8 मिनट 17 सेकेन्ड लामो रहेको छ। सोही पेजबाट 19 सेप्टेम्बर राति 8:12 मा कुशल खबर नामक अनलाइनले लेखेको समाचार राखेको छ। कांग्रेस पार्टी पुनर्निर्माण हुनुपर्छ, राजीनामा दिन तयार छु शीर्षकमा प्रकाशित भएको उक्त समाचारमा सभापति चतुरबहादुर चन्दले राजीनामा दिन तयार रहेको बताएको उल्लेख गरिएको छ। उक्त समाचारले चतुरबहादुर चन्दले नै बोलेको क्लिप भाइरल भएको पुष्टि भएको छ। भाइरल क्लिपमा चन्दले भनेका छन्, पर्यो कि पैसा हुँदै होइन भन्ने खालको पुष्टि हुनु पर्यो। कागजमा विज्ञप्तिले मात्र न नेपाली कांग्रेसले मान्छ न नेपाली जनताले मान्छ। हामी गाउँमा, सडकमा, गल्लीमा गएर जनतालाई चाहिँ यस बारेमा हामीले कन्भिन्स गर्न सक्नु पर्यो कि उहाँहरूको घरमा पैसा पाइएको होइन, यो झुटा कुरा हो। सामाजिक सञ्जालमा झुटा गरेर भन्ने कुरा पुष्ट त्यो विज्ञप्ति मात्र होइन, देखिने गरी बुझ्नु पर्यो। यद्यपि चन्दले कांग्रेस सभापति देउवाको घरमा भेटिएको दाबीको बारेमा बोलेका हुन् वा होइनन् भन्ने उक्त भिडियोमा स्पष्ट छैन। त्यसपछि हामीले चन्दले सो कार्यक्रममा बोलेको अडियो अन्य पनि छन् कि भनेर खोज्यौँ। सो क्रममा हामीले अर्को फेसबुकबाट पनि असोज 3 मा नै दिउँसो 12:22 मा राखेको 8.17 सेकेन्डको भिडियो फेला पार्यौँ, जुन नेपाली कांग्रेस जिल्ला कार्य समिति बैतडी नामक फेसबुक पेजबाट राखिएको भिडियोसँग मेल खाएको छ। सामाजिक सञ्जालमा सभापति चन्दले पैसा भेटेको कुरा झुटो भएको सबैलाई कन्भिन्स गर्नुपर्छ भनेको भिडियो भाइरल भएपछि भट्टले मंगलबार राति 9:52 मा संविधान दिवसको दिन अर्को भिडियो राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले जेनजी आन्दोलनको क्रममा नखु जेलबाट आफ्ना सभापति रवि लामिछानेलाई भगाइएको भन्ने विषयमा छानबिन गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सांसद तथा केन्द्रीय नेताहरूको संलग्नतामा रवि लामिछानेलाई फर्जी कागजात बनाएर जेलबाट निकालिएको भन्दै आलोचना भइरहेको छ। यसअघि खण्डन गर्दै आएको राजसपाले केन्द्रीय समिति बैठकले यो विषय छानबिन गर्न समिति गठन गर्ने निर्णय गरेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। मंगलबार र बुधबार भएको केन्द्रीय समितिको बैठकपछि राजसपाले भदौ 23 र 24 गते जेनजी आन्दोलनको क्रममा भएको घटनामा आफ्ना सदस्यहरूको संलग्नता भए नभएको भन्ने विषयमा छानबिन गर्ने निर्णय गरेको छ। केही सार्वजनिक तथा निजी सम्पत्तिमा आगजनी तथा राजसपाका नेताहरूको संलग्नता रहेको तस्बिर तथा भिडियो सार्वजनिक भइसकेको अवस्थामा राजसपाले सत्य तथ्य पत्ता लगाउन छानबिन समिति गठन गर्ने निर्णय गरेको छ। राजसपाको निर्णयमा भनिएको छ, नखु कारागार लगायत अन्य केही स्थानहरूमा भएका घटनाहरूमा पार्टी सदस्यहरूको सम्भावित संलग्नता भएको नभएको सम्बन्धमा सत्य तथ्य पत्ता लगाउन छानबिन समिति गठन गर्ने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय विस्तारित बैठक आगामी कार्तिक 14 र 15 गते गर्ने उक्त बैठकमा पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनको विषयमा समेत छलफल गर्ने निर्णय गरेको छ। जेनजी उमेर समूहका युवाहरू लगायत नयाँ शक्तिहरू अभियन्तासँग आवश्यक संवाद एवं सहकार्यका लागि भन्दै केन्द्रीय सदस्य पुकार बमको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गर्ने निर्णय पनि भएको छ। फागुन 21 गतेका लागि घोषणा गरिएको निर्वाचनका लागि राजसपाले वाचा पत्र तयार गर्ने पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा 7 सदस्यीय वाचा पत्र लेखन समिति गठन गर्ने पनि निर्णय गरेको बैठकले जनाएको छ।
उता काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले प्रधानमन्त्री सुशीला कार्कीलाई जेनजी आन्दोलनमा दमन गर्ने माथि कारवाही नगरेको भन्दै असन्तुष्ट प्रकट गरेका छन्। बालेनले प्रधानमन्त्री कार्कीसँग भेटका लागि समय लिएर बुधबार बिहान बालुवाटारमा पुगेका थिए। भेटको क्रममा प्रधानमन्त्री कार्कीले बालेनलाई बाहिरको माहौल के छ भनेर जिज्ञासा राखेकी थिइन्। त्यसपछि बालेनले विकसित घटनाक्रम बारेमा आफ्नो धारणा राखेका थिए। यी बीचमा उनले जेनजीको मागहरूको सम्बोधनको विषयमा प्रश्न राखेका थिए। बालेनको विशेष जोड भने भदौ 23 गते भएको जेनजी प्रदर्शनकारीमाथि गोली चलाउने र त्यसका लागि आदेश दिनेहरूमाथि कारवाही नभएको थियो भनेर असन्तुष्ट व्यक्त गरेका थिए। सरकार गठन भएको यतिका दिन भइसक्यो, गोली चलाउनेहरू आदेश दिनेहरू कहाँ छन्, अहिलेसम्म उनीहरूलाई किन पक्राउ गरिएन बालेनले भने। बालेन निकट स्रोतका अनुसार पीडित परिवारले पनि यो प्रश्न उठाउँदै आइरहेको र तत्काल कारवाही नभए असन्तुष्ट बढ्दै जान सक्नेतर्फ उनले सचेत गराएका थिए। जवाफमा प्रधानमन्त्री कार्कीले यस विषयमा आफू गम्भीर रहेको प्रतिक्रिया दिएकी थिइन्। उहाँ प्रधानमन्त्री कार्कीजीले गर्दैछौँ हुँदैछ भन्नुभयो। स्रोतको भनाइ छ, अत्याचार गर्ने, शक्तिको दुरुपयोग गर्ने कसैको उन्मुक्ति पाउँदैन, उन्मुक्ति दिने कुरा पनि छैन। उनीहरूबीच करिब आधा घण्टा जति कुराकानी भएको स्रोतले बताएको छ। बालेनले जेनजी आन्दोलनमा समर्थन र सहजीकरण गरेका थिए। भदौ 24 गतेको विध्वंसपछि बालेनले नै प्रधान सेनापति अशोकराज केदेलसँग भेटेका थिए। त्यसपछि उनले जेनजीको सेनाहरूसँग वार्ता गर्नुपर्ने, अन्तरिम सरकार बनाउनु पर्ने र त्यससँगै संसद विघटन हुनुपर्ने धारणा सार्वजनिक गरेका थिए। नभन्दै वार्ताको सहजीकरणमा समेत सेनाले नै गरेको थियो। बालेनले समेत समर्थनमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारकी प्रधानमन्त्री नियुक्त भएकी हुन्। जेनजी आन्दोलनमा भएको दमन र विध्वंसको बारेमा छानबिन गर्न सरकारले गत आइतबार पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा न्यायिक जाँचुत आयोग गठन गरेको छ। तर उक्त आयोगले अहिलेसम्म पनि कारबार सम्हाल्न सकिरहेको छैन। गृह मन्त्रालयको कर्मचारी तन्त्रले अहिलेसम्म पनि कार्कीको शपथ र कार्यकाल व्यवस्थापनको विषयमा कुनै पहल गरेको छैन। जेनजी आन्दोलनमा प्रहरीले गोली चलाउँदा पहिलो दिनमा नै 19 जनाको ज्यान गएको थियो। उता मुगलिङ नारायणगढ सडक खण्डको तुइन खोलाको पुल नजिकै पहिरो हटाउने कार्य बिहानदेखि सुचारू भएको छ। सडक डिभिजन कार्यालय भरतपुरका अनुसार गैराती ठूलो वर्षा भएपछि रोकिएको पहिरो पन्छाउने काम बिहिबार बिहान 5:30 बजेदेखि सुरु गरिएको छ। हाल पहिरो पन्छाउन नारायणगढ र मुगलिङ सडक खण्ड तर्फबाट 5वटा उपकरण निरन्तर रूपमा परिचालन भइरहेको सडक डिभिजन कार्यालयले जनाएको छ। लिमिट स्पेसको कारणले धेरै उपकरणहरू एकैपटक सञ्चालनमा ल्याई काम गर्न नसकिएको जानकारी दिएको छ। सडकमा आवागमन पूर्ण रूपमा सुचारू नहुन्जेलसम्म उक्त सडक प्रयोग गर्न सम्पूर्ण सवारी साधन एवं यात्रुहरूले वैकल्पिक सडक प्रयोग गरेर सहयोग गर्न आग्रह गरेको छ। सडक डिभिजनले आज साँझसम्म पहिरो पन्छाएर सक्ने लक्ष्य राखेको छ। उता कांग्रेसको संस्थापन इतर पक्षले विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर अभियान सुरु गरेको छ। जेनजीको आन्दोलन पछाडि आएको परिस्थितिमा अभियान सुरु गरेको छ। जेनजीको आन्दोलन उठाएको परिवर्तनको माग सम्बोधन गरेर पार्टीको नीति र नेतृत्व तत्काल परिवर्तन गर्नुपर्ने भन्दै इतर पक्षले हस्ताक्षर अभियान थालेको छ। महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा तथा डाक्टर शेखर कोइराला पक्षधर महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर अभियानलाई तीव्रता दिएका छन्। हस्ताक्षर अभियन्ता एवं कांग्रेस नेता गुरु घिमिरेले हालको संकटलाई समाधान गर्न पार्टीको विशेष महाधिवेशन आवश्यकता भएको बताएका छन्। कांग्रेस संस्थापनदेखि नै पार्टी सामु धेरै संकट उत्पन्न भए। घिमिरेले भने सबै संकट र चुनौतीहरूसँग मुकाबिला गर्यौं। राष्ट्र र राष्ट्रियता लोकतन्त्रमाथि हरेक संकटमा सामना गर्दै पार्टीमाथिको आक्रमणलाई परास्त गर्दै आएका छौं। तसर्थ यति बेला उत्पन्न संकटलाई कसरी समाधान गर्ने, सामना गर्ने भन्ने भविष्यको यात्रा तय गर्ने भन्ने चुनौती हाम्रो अगाडि आइपरेको छ। पार्टी महामन्त्री जीवन परियार पनि जेनजीले भ्रष्टाचार विरुद्ध आन्दोलन गर्नुपर्ने अवस्था आउनुमा पार्टीले लिएको नीति निर्णय र काम कारबाही जिम्मेवार रहेको ठहर गरेको छ। केन्द्रीय समितिको क्षेत्र अधिकार समेत रहेको विशेष महाधिवेशन बोलाउने दायित्वलाई केन्द्रीय समितिले मनन गर्ने अवस्था कमजोर हुँदै गएपछि विशेष महाधिवेशनको माग गर्नुपर्ने प्रस्ताव आफूले राखेको भन्दै उनले अगाडि भने इतिहासमा यस संवेदनशील घडीमा पार्टीलाई वर्तमान दुरावस्थाबाट निकालेर समय सापेक्ष लोकप्रिय, प्रभावकारी र सुदृढ तुल्याउन आवश्यकता रहेको जिम्मेवारी बोध गरी पार्टी विधानको धारा 17 को 2 बमोजिम विशेष महाधिवेशनको प्रक्रियामा सामेल हुन आग्रह गरिएको छ। परियारले विगतका गल्तीहरूलाई माफी माग्दै सुधारिएको भविष्यको बाटो तय गर्न विशेष महाधिवेशन बाहेक अर्को उपयुक्त थलो र माध्यम नभएको बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री विपिन कुमार आचार्यले नखु कारागारबाट सभापति रवि लामिछानेलाई सुरक्षाका कारणले बाहिर निकालिएको घटनामा नखु प्रकरण बन्नु आफैमा दुखद भएको समेत बताएका छन्। उनले कुनै पनि परिघटनामा नियति र नियत महत्त्वपूर्ण हुने उल्लेख गर्दै पार्टीले आलोचना भोग्नुपर्ने नियति पुगे पनि नियत सही राख्नुपर्नेमा जोड दिएका छन्। आचार्यका अनुसार भाद्र 23 गते नियतका युवा र युवा माथि विद्यार्थीमाथि भएको दमनको आक्रोशमा सरकारी संयन्त्रहरू जल्न थालेपछि सुरक्षामा चुनौती भएको आकलन गरेर कारागार प्रशासनले सुरक्षा घेराबाट बाहिर निकाली जिम्मा लगाउने निर्णय गरेको थियो। पार्टीले ठूलो जोखिम मोलेर सभापतिलाई लिन जानुलाई नै प्रकरण बनाइएको उनको भनाइ छ। उनले भनेका छन्, भाद्र 24 गते प्रदर्शन फैलिँदै जाँदा सरकारी यन्त्रहरूमा संरचनामा तोडफोड र आगजनी बढ्यो। त्यसको तीनवटै अङ्ग प्रदर्शनकारीले कब्जामा पुगेको खबर मिडियामा आएको अवस्थामा कुनै पनि मन्त्री वा संस्थाको सुरक्षा सुनिश्चित थिएन। यस्तो विषम परिस्थितिमा कारागार प्रशासनले सभापति रवि लामिछानेलाई हामी सुरक्षा दिन सक्दैनौँ, तपाईँहरू लिएर जानुहोस् भनेको तथ्यलाई पार्टीले जनतामा बुझाउन नसकेको उनले बताएका छन्। उनका अनुसार भैरवाको अँध्यारो कोठाबाट अड्डासार गरी नक्खुमा एक कुनामा राखिएको र सूचनाको स्वाभाविक स्रोतबाट टाढा रहेको सभापति कारागार गेट नजिकै नआउँदासम्म बाहिरको वस्तुस्थिति प्रत्यक्ष मूल्याङ्कन गर्न सक्ने अवस्था थिएन। 24 गते बिहानदेखि नेताहरू लखेटीतिर उद्धार गरिँदै गरेको सूचनाले घिमिरेको विषम परिस्थिति सुरक्षाको जिम्मेवारी पाएको कारागार प्रशासनले सुरक्षा दिन सक्दैन जानुहोस् भन्दाको सभापतिको मनोदशा बारे कसैले नसोचेर उल्टै सभापतिमाथि नै संलग्नताको लालछना लागेको उनले बताएका छन्। नजिकैको मन्त्री क्वार्टर र अन्य सरकारी संरचना क्षति हुँदै गर्दा कारागार प्रशासनले सभापतिलाई आफन्तको जिम्मा लगाएको उनको भनाइ छ। उनले भनेका छन्, अन्य पार्टीका नेताहरू लुक्दै गर्दा देशको चौथो ठूलो पार्टीको सभापतिलाई कारागार प्रशासनले भिड अगाडि बिना सुरक्षा जानुहोस् भन्नु र आक्रोशित भिडलाई छिचोलेर निस्कनु त्यो दिनको परिस्थितिमा सामान्य थिएन। त्यसलाई वस्तुपरक रूपमा नहेर्न सभापति र उहाँलाई शान्तिपूर्ण लिन जाने सबैप्रति अन्याय हुने उनले जिकिर गरेका छन्। एक वर्षदेखि विभिन्न जेलमा अड्डासार र चरम प्रतिशोधको शिकार बनाइएका सभापतिलाई नक्खुको विषयमा थप कमजोर बनाउन योजनाबद्ध प्रयास भएको नसक्ने आश्चर्यको आशंका छ। कारागार प्रशासनको पत्र अनुमति प्रक्रिया र बाहिरको प्रदर्शनको बारेमा यो समयमा थाहा नहुनु स्वाभाविक भए पनि औपचारिक प्रक्रिया पूरा भएपछि कारागारभित्र रहेका सबैको जीवन जोगाउन र प्रदर्शनमा थप झिल्को नथपियोस् भन्ने सोचका साथ आवश्यकताको सिद्धान्तको आधारमा परिस्थितिजन्य निर्णय लिएको कुरा सभापति सार्वजनिक रूपमै पटक पटक जानकारी गराइसकेको उनले प्रश्न।